गोर्खा च्यानलको विशेष अन्तर्वार्ता कार्यक्रम हाम्रो वार्तामा मोर्चा नेता रुदेन सादा लेप्चाले भने अमर सिंह राईको जित निश्चित। गोजमुमो भूमिगत नेता विमल गुरुङद्वारा मोर्चा गोजमुमो गठबन्धनले भाजपालाई समर्थन गर्ने निर्णय लिएको जानकारी दिँदै सोसियल मिडिया मार्फत भिडियो वक्तव्य जारी। गोर्खा लिग नेता प्रताप खातीद्वारा मोर्चा गोरामुमो अनि बीजेपी गठबन्धनलाई स्वागत। अन्य राजनैतिक पार्टी र सङ्घ संस्थाहरूले पनि गठबन्धनलाई समर्थन गर्नुपर्ने प्रताप खातीको भनाई। रङ्गी बिरङ्गी रङ्गहरूको पर्व होली कालेबुङमा हर्षोल्लासका साथ पालन।
गोर्खा जनमुक्ति मोर्चाका भूमिगत अध्यक्ष विमल गुरुङले सोसियल मिडिया मार्फत एउटा भिडियो वक्तव्य जारी गर्दै उनको अगुवाईमा रहेको गोर्खा जनमुक्ति मोर्चा अनि गोरामुमो माझ गठबन्धन भएको जानकारी दिएका छन्।
हामीले केही जमर्को कसेर हामी एक हुनुपर्छ भन्ने विषयलाई लिएर हामी अघि आएका छौँ। र हिजो मात्र हामी जेएनएफ पार्टी र गोर्खा जनमुक्ति मोर्चा संयुक्त सभा बसेर हाम्रो आफ्नो एउटा तालमेल राखी केही तय गरेका छौँ। यो विषयमा हजुरहरूलाई केही जनाउन आज गइरहेका छु।
गुरुङले आफ्नो वक्तव्यमा आगामी लोकसभा चुनावमा गोजामुमो र गोरामुमो एक भयो भने सबै राजनीतिक पार्टी सङ्घ संस्थाहरू पनि अघि आई एकीकरण गर्नुपर्छ भनी अपिल गरेका छन्।
2019 को यो एकदमै भयानक स्थिति छ। यो भयानक स्थितिलाई पार लाउनु हो भने हामीमा एकीकरण भएन भने, हामी एकजुट भएन भने यसलाई सक्सेस हुन सक्दैन। हाम्रो जातिको निम्ति हामी हाम्रो ज्यान पनि समर्पित गर्छौँ, तर स्वाभिमान बेचेर चाहिँ राजनीति गर्दैनौँ। त्यसले गर्दाखेरि सबै सबै जातका दाजुलाई म भन्न चाहन्छु, हर्कबहादुरज्यूलाई भन्न चाहन्छु, दावा पाखरिनज्यूलाई भन्न चाहन्छु, आरबी राईज्यूलाई भन्न चाहन्छु, प्रताप खातीज्यूलाई भन्न चाहन्छु। म हाम्रो अञ्जना बहिनी जो जीएसएसका छ उहाँलाई पनि भन्न चाहन्छु, ऋषिका बहिनीहरूलाई पनि भन्न चाहन्छु, कङ्ग्रेसका हिल कङ्ग्रेसका कार्यकर्ताहरूलाई पनि म भन्न चाहन्छु, आज अरू अरू पार्टीका जति पनि छन् कार्यकर्ताहरू उहाँलाई पनि भन्न चाहन्छु, समाजसेवीहरूलाई सङ्घ संस्थालाई पनि म भन्न चाहन्छु कि अब हाम्रो जातिलाई परेका छन्, यो जातिलाई परेको खण्डमा कुनै प्रकारको कुराहरू नसोचिकन हामीले यस्तो प्रकारले जवाब दिउँ जुन चाहिँ जवाब चाहिँ हामीले हाम्रो आमाको जिब्रो काट्न पर्ने विषयहरू अगाडि ल्याउन नसकोस् भन्ने जवाब दिनुपर्छ। त्यसले गर्दा आज तपाईँहरूलाई यही अपिल गर्नका लागि हामी आएका छौँ।
ट्राइबलको मुद्दामा गोरामुमोसित एकमत भएको कारण अनि यसपालि भारतीय जनता पार्टीले 11 जनजातिको मुद्दालाई पक्का अघि बढाउने परिस्थिति सृजना भएको अनि भाजपा सरकार गोर्खाहरूको समस्याको स्थायी समाधान गर्ने दिशामा प्रतिबद्ध भएको पनि भूमिगत मोर्चा नेता गुरुङले दावी गरेका छन्।
र म चाहन्छु जेएनएफ पार्टीले कुनै पनि प्रकारको स्वार्थ नराखिकन आज जातिको लागि समाजको लागि केही गर्नुपर्छ दाजु, र हामी एक हुनुपर्छ भनेर उहाँले स्वार्थ राखेको छैन। एजेन्डालाई हामीले सक्सेस गर्नको लागि हामी लागि परेका हुन्छौँ। सक्सेस गराउनलाई हामी हरेक कदम हरेक पल आज हामी कहाँ पुग्नुपर्छ, कहाँ के गर्नुपर्छ यसको लागि अगाडि बढेर काम गरेका हुन्छौँ। तर हामीले भनेका छौँ उहाँलाई हाम्रो सम्पूर्ण जाति चाहिँ आज ट्राभल भएपछि चाहिँ तपाईँहरूको एजेन्डालाई हामी एउटा प्रायोरिटी दिएर काम गरेका हुन्छौँ भनेर यो पनि विषयहरू राखेका छौँ। अनि उहाँहरूको पनि एजेन्डा एकदम सही हो, किन जति बेला चाहिँ हामीले जुन बेला चाहिँ हामीले विरोध गर्नुपर्ने थियो त्यति बेला हामीले गऱ्यौँ, तर आज आएर चाहिँ हामीले आफ्नो एउटा थलो पनि आज बनाएका छौँ, थलोलाई पनि रेडी गरेका छौँ कि 11 जात गोष्ठीलाई चाहिँ अब यो पालिको मेनिफेस्टोमा पनि उहाँहरूले हालेर चाहिँ कतिवटा प्रावधान दिने भन्ने कुराहरू उहाँहरूले राखेका छन्, वचनबद्ध भएका छन्। किनभने यो पालि धेरैभन्दा धेरै नर्थ इस्टको कतिवटा ट्राइबलको इस्युहरू पनि आज पास भएका छैनन्, अरू अरू इस्यु पनि पास भएका छन्, सेसन चल्न सकेनन्। त्यसले गर्दाखेरि आज जुन प्रकारको एउटा विषयलाई हामीले बीजेपी सरकारसँग बीजेपी पार्टीसँग राखेर चाहिँ यो चिजहरू हुनुपर्छ भन्ने कुराहरू राखेको छौँ। हाम्रो पर्मानेन्ट सल्युसन हुनुपर्छ भनेर मेनिफेस्टोमा आएको हुनुपर्छ भनेर उहाँहरूलाई भनिसकेका छौँ। त्यसले गर्दा आज हामीमा एकअर्कामा तालमेल भइसकेपछि हामीले अब राम्रोसँगले अगाडि बढेर काम गर्नुपर्छ। यही म शुभ सन्देश हजुरलाई दिन आज यहाँ उभिएका छु। यहाँ।
गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमा अनि गोरामुमो पार्टीमाझ गठबन्धन भएर भारतीय जनता पार्टीलाई समर्थन गर्ने निर्णयलाई अखिल भारतीय गोर्खा लिग पार्टीले स्वागत जनाएको छ। पार्टी महासचिव तथा अधिवक्ता प्रताप खातीले गोर्खाहरू देशमा अल्पसंख्यक भएको कारण लोकसभा चुनावमा देशको राष्ट्रिय पार्टीसित गठबन्धन गर्नु बाध्यता रहेको बताउँदै देशमा यसपालि पनि मोदी सरकार नै आउने ठोकुवा गरे। उनले अन्य पार्टीहरूले पनि यस गठबन्धनलाई समर्थन गर्नुपर्ने मन्तव्य जाहेर गरेका छन्।
तपाईँलाई थाहा छ, गोर्खा लिग सबैभन्दा पुरानो राजनीतिक पार्टी अनि यहाँको जनआकाङ्क्षा, पिपल्स एसपिरेसनको लागि जहिले पनि मार्गदर्शन गरेको छ as being a oldest political party, premier political party of the Gorkhas। अनि जहाँसम्म अब गठबन्धनको कुरा छ, त्यो हाम्रो बाध्यता हो कि हामी सिङ्गो पार्टी भएर यहाँ जित्ने अवस्था छैन, किनभने प्लेन्समा तपाईँको 10 लाख भोटर्स छ चारवटा एसेम्ब्ली सेगमेन्ट्समा। अनि त्यो भोटहरू पनि अब हाम्रो विरोधमा जाने कारणले गर्दाखेरि यहाँको भोट पनि बाँडेको हुनाले अब हामीले कुनै न कुनै नेसनल पार्टीसँग मिलेर काम गर्नै पर्छ। र यो तपाईँको 2019को चुनावमा अब सरकारले केन्द्रमा है अब बीजेपीको अधीनमै सरकार बन्ने हुनाले, मोदीकै सरकार बन्ने हुनाले अनि राज्य सरकारको जुन शोषण छ, अत्याचार छ, त्यसको त अब सबैलाई पराकाष्ठ नाघेको थाहै छ। त्यस कारणले गर्दा जुन जीएनएलएफ र गोजामुमो मिलेर एउटा जुन सहमति आएको छ, त्यसमा हाम्रो पनि हामीले स्वागत गरेका छौँ। र अरू राजनीतिक पार्टीहरू जो जो जनताको आकाङ्क्षा पुरा गर्न माग्छन्, सेपरेट स्टेट चाहन्छन्, गोर्खाल्यान्ड चाहन्छन् भारतको संविधानभित्र, उनीहरू पनि एक भएर आउँ अनि बीजेपीसँग हामीले हाम्रो लोकल क्यान्डिडेट होस् भन्ने हाम्रो माग छ। बारम्बार हामी बातहरू गरिरहेछौँ, ओभर the telephone, email पठाइरहेछौँ, उनीहरूले पनि बात गर्छ र त्यो दिशामा काम गरौँ भन्ने हाम्रो सुझाव छ सबै राजनीतिक पार्टीहरूलाई, जसले गोर्खा जातिको इच्छा र आकाङ्क्षा पुरा गर्न माग्छन्।